Hello everyone, welcome back to my channel Twinkle by Twinkle. I'm Twinkle and today I'm vlogging again because why not? म काठमाडौँ आइसकेको छु एन्ड अब चाहिँ म मेरो एनओसीको लागि गइरहेको छु। त्योभन्दा पहिला चाहिँ मेरो केही डकुमेन्टहरू आइरहेछ अनि त्यो रिसिभ गर्छु अनि त्यसपछि म डाइरेक्ट यहाँबाट एनओसी अफिस जान्छु। अलरेडी 10 बजिसकेको छ। सो अब भिड हुन्छ के हुन्छ हेरौँ। अनि यो पुरै विक चाहिँ मैले मेरो भिजा रिलेटेड के के कामहरू भइरहेछ, मेडिकल क्यास लेटर अनि एनओसी, त्यसपछि डिपोजिट पेमेन्टहरू के के छ, म सबै नै भ्लग गर्दै अनि भन्दै गर्छु हजुरहरूलाई। So stay connected throughout the video. Hello again, कति 4, 4:30 भइसक्यो बल्ल अहिले फर्केर आइरहेको छु म। गाइस, मैले 11 बजे 10 बजीतिर स्टार्ट गरेको थिएँ भ्लग, त्यसपछि त एक भ्याउँदै भ्याएन कि मैले। अब मेरो डकुमेन्ट निकाल्नु पर्ने थियो, यहाँबाट म गएँ डकुमेन्ट निकाल्न। यति एयरलाइन्सको थियो बट हुँदै भएन कि त्यो एकदम टाइम लाग्ने भयो त्यसमा। अनि त्यहाँ 1 बजीसम्म त्यहाँ कुरेको हो। त्यसपछि हतार हतार डकुमेन्ट लिएर म वहाँ पुगेँ, एनओसी अफिस पुगेँ। अनि त्यहाँ गएर नि फेरि त्यो प्रिन्ट आउट निकाल्नु पर्ने रहेछ। हाम्रो जुन एनओसी अप्रुभ भइसकेपछिको जुन एप्लिकेसन आइडी हुन्छ नि, त्यसलाई चाहिँ हामीले प्रिन्ट आउट, त्यो एप्लिकेसन आइडी अनि ओरिजिनल सिटिजनसिप ट्रान्सक्रिप्ट, त्यसपछि हामीले जुन पेमेन्ट गरेको हुन्छ 2000 रुपिस, त्यसको भाउचर, अफर लेटर सब लिएर जानु पर्दो रहेछ त्यहाँ। गएन भने चाहिँ फेरि अब भोलिपल्ट आऊ पर्सि आऊ त्यसरी भन्दो रहेछ। अनि सबै लिएर हतार हतार कुरेँ, एकदम लाइन थियो, कति धेरै लाइन थियो। अनि त्यसपछि म गएको बेला टक्क ब्रेक परेछ कि लन्च ब्रेक, अनि 1 घन्टा त्यसै कुरेको कुरै भयो। अनि तिनीहरू आए, त्यसपछि फेरि बल्ल लाइन बढ्दै गइरह, लाइन बल्ल स्टार्ट भयो। अराउन्ड 3:30 बजे मेरो पालो बल्ल आएको हो। म त्यहाँ 1-1:30 बजे पुगेको थिएँ, 3:30 बजे मेरो पालो आयो। सो तपाईँहरूले नि जाँदै हुनुहुन्छ भने चाहिँ प्रायः बिहान जानु, बिहान चाहिँ त्यस्तो भिड हुँदैन अनि टाइम पनि धेरै लाग्दैन कि त्यस्तो फर्स्ट our हुन्छ नि त, अनि त्यति बेला चाहिँ त्यस्तो टाइम लाग्दैन, स्टुडेन्टहरू पनि कम गएका हुन्छन्। सो त्यति बेला गयो भने चाहिँ मोस्ट प्रोभाबली चाँडै काम हुन्छ। भएन भने नि केही इस्यु भनिदियो भने नि त्यसलाई रेक्टिफाई गरेर फेरि काम गराउने चान्सेस बढ्छ नि त त्यही दिन। सो त्यो गर्नुहोला। अनि मेरो आजको चाहिँ मेरो त्यही एनओसी भयो, अप्रुभ भयो। अब मेरो पेमेन्टको छ। अनि पेमेन्ट इन्स्ट्रक्सनको फेरि के कस्तो हुँदो रहेछ भनेपछि फर्स्ट आज जेनेरेट गऱ्यो भने चाहिँ 3 दिनभित्रमा पेमेन्ट उहाँ पुगिसक्नु पर्ने हो कि। सो अब आज त बितिसक्यो नि त दिन, 4, 4:30 भइसक्यो भनेपछि आज पेमेन्ट हुँदै हुँदैन। अनि अब भोलि फर्स्ट आवरमा जेनेरेट गरेर अनि 12 बजीभन्दा पहिला पेमेन्ट गर्नुपर्ने अरे फेरि, त्यो पनि एनएमबी ब्याङ्कबाट मात्र हुँदो रहेछ। सो अब भोलि फर्स्ट आवरमा उताबाट कन्सल्टेन्सीबाटै पठाइदिन्छ सबै जेनेरेट गरेर, भाउचरहरू सबै उस गरेर। अनि हामीले चाहिँ अब 10 बजे 10:30 बजीतिर ब्याङ्क गएर अनि पेमेन्ट गर्नुपर्ने हो। सो अब त्यो भोलिको काम, त्यो चाहिँ भोलिको काम हो। अब आजको काम चाहिँ सिद्धियो। पानी पनि खाएन मैले, भर्खरै आइरहेको छु म पनि। एकदम धेरै भिड थियो। So hello guys, so this is day 2 of me preparing my documents for UK visa. अनि लाइक I said yesterday, हिजो चाहिँ एनओसीको काम भयो। अनि त्यसपछि आज बिहान पेमेन्टको जुन डिपोजिट गर्नुपर्ने हुन्छ त्यो पनि एनएमबी ब्याङ्कबाट गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ अब मेरो भाउजूको एकाउन्ट मात्र थियो एनएमबीमा, अनि म यहाँ छु। सो त्यो काम चाहिँ भाउजूले गराउनु भयो, त्यो पनि हुन्थेन बट मसँग चाहिँ नाता प्रमाणित मैले जुन सुरुमा गरेको थिएँ युकेको ट्राई गर्ने बेलामा, युएसको ट्राई गर्ने बेलामा नाता प्रमाणित गराएको थिएँ बाबा अनि मम्मी अनि दाईहरूसँग। अनि त्यति बेलाको त्यो मलाई काम लाग्यो। अनि उताको बिहा दर्ताले गर्दाखेरि चाहिँ मिल्यो गर्न चाहिँ, पेमेन्ट भइसकेको छ। अनि अब त्यसको कन्फर्मेसन चाहिँ पहिला आज बेलुकासम्म त्यहाँ युनिभर्सिटीमा पुग्छ, अनि त्यसपछि मेल आउँछ मलाई। सो त्यो मेल आइसकेपछि त्यही हामीले अपलोड गर्ने हो पेपर। एन्ड पेमेन्टको चाहिँ त्यो भयो। अनि त्यसपछि चाहिँ के भयो भने चाहिँ अब आज बिहान पेमेन्टको काम भइसकेपछि अब मेडिकल डकुमेन्ट जुन गर्नुपर्ने हुन्छ, त्यो मेडिकल डकुमेन्टमा चाहिँ युकेको लागि मलाई अहिले थाहा भएको त टिबीको मात्र गर्नुपर्छ जस्तो लागिरहेको मलाई, टिबी सर्टिफिकेट चाहिन्छ। अनि त्यसको अब आज टेस्ट गरायो भने चाहिँ भोलिसम्म आउँछ, रिपोर्ट आउँछ भोलिसम्म। सो मेरो चाहिँ अपोइन्टमेन्ट 2 बजेको लागि बुक गरिदिएको छ, अहिले चाहिँ 12:30 भइरहेको। अनि म बस्ने अहिले ठाउँबाट चाहिँ नजिकै छ, नर्विक इन्टरनेसनल हस्पिटलमा हो गरेको अपोइन्टमेन्ट बुक, 2 बजेको लागि छ। सो त्यसको लागि म रेडी भइरहेको छु। अनि त्यसपछि यहाँबाट निस्किन्छु म त्यसको लागि। अनि त्यसपछि अब त्यहाँ गएर चाहिँ हेरौँ जेनरल फिजिसियनसँग बुक त भएको हो, अब टिबी मात्र हुने हो कि अरू पनि केही हुन्छ कि भनेर। अनि अब आज गरेर भोलि रिपोर्ट आइसकेपछि त्यो पनि अपलोड गर्ने हो। अनि ब्याङ्कको डकुमेन्ट जुन हुन्छ त्यो पनि मेरो प्रोसेसमै छ। अनि ब्याङ्कको डकुमेन्टलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ म तपाईँले यो प्रोसेस स्टार्ट जति बेला गर्नुहुन्छ नि, 1 महिना, 1.5 महिना, 2 महिना अगाडि सबभन्दा पहिला ब्याङ्कको स्टेटमेन्ट बनाउन दिनु, एकदम धेरै टाइम लाग्छ त्यसमा। मलाई नि घरकाले भनेकै थिए कि देऊ गर भनेर, टाइम लाग्छ यसमा, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर मैले चाहिँ मेरो मेन इन्टरभ्यू थियो नि त, अनि फर्स्ट इन्टरभ्यू थियो, क्र्याक मैले पहिला गरेको थिएन, दिएको थिएन। सो कस्तो नर्भसनेस भइरहेको थियो, हुन्छ कि हुँदैन भनेर। अनि त्यो डर लागेर नि अब भएन भने त बेकारमा ब्याङ्कको डकुमेन्ट उस गर्ने मात्रै जस्तो हुन्छ भनेर चाहिँ मैले पहिला इन्टरभ्यूहरू यता यता प्रिकास इन्टरभ्यूहरू सबै प्रिपेयर गरेँ, दिएँ, कटाएँ। अनि त्यसपछि बल्ल ब्याङ्कको स्टार्ट गरेको हो। So that was mistake on my part अनि I accepted है। त्यही भएर अहिले चाहिँ अलि टाइम लागिरह। अब पर्सिको भनेको छ नामलाई शुक्रबारको, अब पर्सि पनि दिने हो कि होइन त्यो पनि कुरा हो, अब हेरौँ। त्यो चाहिँ ब्याकग्राउन्डमा भइरह। त्यो सबै डकुमेन्ट अपलोड गरिसकेपछि बल्ल क्यासको लागि चाहिँ अप्लाई गर्न पाउँछ कि। अनि क्यासको लेटर आइसकेपछि त्यसपछि यो भिजा अप्लाई गर्ने। सो अझै पनि टाइम छ त्यसको लागि। बट अब आज कति 16, 17 भइसक्यो डिसेम्बर, अनि 22 पछि चाहिँ होलिडे हुने हो त्यहाँ, किनभने क्रिसमस छ, क्रिसमस न्यु इयर, अनि त्यसले गर्दाखेरि चाहिँ होलिडे हुन्छ कि उता। अनि त्यो भयो भने त हाम्रो काम अड्क्यो नि त बिचमा। अनि फेरि भिजाको फिक्स हुँदैन नि त, कसैको एकदम चाँडै 24, 48 आवर्सको भित्र पनि आउँछ, कसैको फेरि महिना दिन पनि लगाइदिन्छन्। सो फिक्स हुँदैन, त्यही भएर चाहिँ अलिक चाँडै गरेको ठिक होला। अनि फेरि मेरो चाहिँ अब त्यहाँ इनरोल 2 फेब्रुअरीमा छ, अनि जनवरी आइसक्यो अलमोस्ट, भनेपछि त गर्न पऱ्यो नि त, सबै कुराहरू मिलाउनु पऱ्यो। अनि बट ठिकै हो, भइरहेको सबै काम प्रोसेसमा भइरहेको। अहिले मैले गरेको प्रोसेसहरूको बारेमा चाहिँ केही डिटेल भिडियोहरू, केही त्यस्तो केही क्वेसनहरू छ भने चाहिँ ड्रप गरिदिएको गर्नु होला कमेन्ट बक्समा, मैले हेरिसकेपछि पक्कै पनि रिप्लाई गर्छु। अनि त्यही हो, अब अहिले चाहिँ रेडी भएर चाहिँ म यहाँबाट जान्छु। गइसकेपछि अब त्यहाँ के कसो हुन्छ म पछि भन्छु तपाईँहरूलाई। एन्ड त्यही हो, आजको काम चाहिँ मेरो त्यही पेमेन्ट गर्ने र अब यो टिभीको यता गरिहाल्यो भने चाहिँ यताको अरू डकुमेन्टको लागि चाहिँ सिद्धिन्छ। एकचोटि कन्सल्टेन्सी भिजिट गर्नुपर्छ मलाई सबै आफ्नो ओरिजिनल डकुमेन्टहरू लिएर, एन्ड त्यो चाहिँ म भोलि गर्छु होला। अनि मलाई मेरो कलेज पनि जान छ, जुन सेमेस्टरवालाको जुन मार्कसिट हुन्छ नि त्यो चाहिँ बाँकी छ, दुईवटा बाँकी छ, अरू चाहिँ सबै दिइसकेको थिएँ, त्यो दुईवटा बाँकी छ, त्यो लिन जानु छ। अनि मेरो साथीले अब सँगै जाने भनेको जब गर्छ उसले, अब उसले हाफ डे लिएपछि जाने होला, त्यो पनि भोलिलाई राखेछौँ। सो हेरौँ के हुन्छ अब। त्यही हो, काठमाडौँमा चाहिँ अहिले एकदम जाडो हो। अनि म चाहिँ होस्टेलमा बसिरहेको छु यहाँ गाइस, पर डे 500 लिन्छ। सो ठिकै हो, कुनै अब कतै बसेर रिलेटिभमा बसेर अनि एक दुई दिन भयो भने त ठिकै हुन्छ, बट यत्रो एक हप्ता जति बस्यो भनेर आफूलाई नि गाह्रो हुन्छ, तिनीहरूलाई पनि गाह्रो हुन्छ कि। सो होस्टेलमै बसेको, अब होस्टेलमा बसेको दिनको 500 लेख, बस्ने खाना सबै छ, 3 दिनको 3 टाइम खाना देखा, अरू के चाहियो, अरू के चाहियो। काठमाडौँ आएको बेला चाहिँ अलिअलि केही न केही सपिङहरू पनि गरेर जाऊँ भनेको, बट गर्ने भ्याएन, बाहिरको लागि त्यस्तो केही पनि सपिङै गर्न भ्याएन। मैले गरेँ भने चाहिँ अब यो भिडियोमा त हुँदैन यो, किनभने प्रोसेसहरूको बारेमा मात्र छ सबै भिडियोहरू। सेपरेट सपिङ टाइपकै केही त्यस्तो बनाएर राख्छु होला मैले, राखेँ भने। डोन्ट राखेँ भने चाहिँ त्यस्तो टाइपको राख्यो, राखेन भने चाहिँ अब राख्दै राखेन। सो यस, अब म कति भइरहेछ भनेपछि 12:51 भइरहेछ। अब चाहिँ म निस्किन्छु यहाँबाट, किनभने अब हस्पिटलमा थाहा हुँदैन नि त कतिको भिड के हुन्छ भनेर। अनि टाइममा निस्क्यो भने चाहिँ आफूलाई ठिक हुन्छ, बरु त्यहीँ गएर बस्ने आधी घन्टा जति, अनि टाइममा निस्किने। ओके then म त्यहाँ पुगेर अनि टेस्टहरू के कस्तो गरिसकेपछि रुममा आइसकेपछि फेरि भन्छु है तपाईँहरूलाई। Guys, it is the next day. अनि म हिजो एकदमै त्यहाँ गएर गर्छु भनेको, बट एकदमै ढिलो भयो मलाई त्यहाँ। अनि नर्भिक हस्पिटलमा चाहिँ मेडिकल भएको हो। अनि युकेको लागि चाहिँ टिबी टेस्ट म्यान्डेटरी छ नि त। अनि I thought कि ब्लड टेस्टहरू पनि हुन्छ होला भनेर, बट भएन, एक्सरे मात्रै भयो। सो एक्सरे पनि के कस्तो हुँदो रहेछ भने चाहिँ पहिला नर्मल एक्सरे गरिन्छ, अनि त्यो एक्सरे चाहिँ ठिक छ भने चाहिँ क्लियरेन्स दिन्छ। अनि एक्सरेमा चाहिँ केही स्पट्सहरू अथवा कि त्यो पहिला टिबी भएको फ्यामिलीमा कसैलाई टिबी छ भने त टिबी अब कम्युनिकेबल डिजिज भयो नि त। अनि कसैलाई पहिला छ थियो अथवा अहिले छ भने चाहिँ त्यो लङ्समा स्पटहरू देखिन्छ कि त्यो। सो त्यसको बेसिसमा चाहिँ तिनीहरूले जज गर्ने रहेछ। त्यस्तो देखिएको छ भने चाहिँ फर्दर टेस्टहरूको लागि पठाउँछ, छैन भने चाहिँ यतिमै क्लियरेन्स दिन्छ। सो मेरो चाहिँ हिजै क्लियरेन्स भएको हो टिबी टेस्टको वाला पनि। त्यसको लागि चाहिँ मलाई 8700 पऱ्यो। अनि त्यहाँ चाहिँ अब जाने बित्तिकै सुरुमा तिनीहरूले डिजिटल साइन गराउँछन्। अनि अब यो कन्सेन्ट फर्म हुन्छ नि त टिबीको, के के गरिन्छ, कसो गरिन्छ भनेर सबै लेखेको उस गरेको दिन्छ त्यहाँ। अनि हामीले त्यो हेरेर चाहिँ पढेर आफूले कन्सेन्ट दिएर चाहिँ अब डिजिटल साइन गर्नुपर्छ। अनि त्यसपछि फोटो खिच्ने हो त्यहाँ। अनि फोटो खिचेपछि एक्सरे गर्न लान्छ। सो टाइम चाहिँ लाग्छ, अलमोस्ट 3-4 घन्टै लाग्छ सबै प्रोसेस गर्दाखेरि। म चाहिँ 2 बजे, मेरो टाइम 2 बजेको थियो, म त्यहाँ 1:30 बजीतिर पुगेको थिएँ। अनि 1:30 बजीतिर पुगेको म फर्केर आउँदाखेरि मलाई अलमोस्ट 5 बजे थियो कि। सो यस्तै टाइम फ्रेममा हुन्छ। अब त्यो डिपेन्ड गर्छ कति धेरै मान्छे छन् छैनन् भनेर। त्यहाँ चाहिँ थुप्रै अस्ट्रेलिया अनि युएसए, युके यता जाने पनि थुप्रै, भिजिटिङमा जाने पनि थुप्रै थिए। सो त्यो डिपेन्ड गर्छ मेनली कतिजना मान्छे छन् भनेर, बट प्रोसेस चाहिँ फेयरली सिम्पल नै रहेछ। अब नेक्स्ट स्टेप चाहिँ मेरो ब्याङ्क डकुमेन्टको हो। त्यो चाहिँ अहिले अलि टाइम लागिरह, आज फिक्स हुन्छ कहिले आउँछ भनेर। मेरो चाहिँ अहिले के भइरहेछ भने चाहिँ 18 डिसेम्बर हो, अनि 22 डिसेम्बरबाट चाहिँ छुट्टी छ क्रिसमस प्लस न्यु इयरको। सो योभन्दा अगाडि चाहिँ मेरो काम हुन पाएन भने चाहिँ अब डाइरेक्ट जनवरी फर्स्टतिरै सारिन्छ। सो मैले के सोचेको थिएँ भनेपछि अब आजै सपोज मैले लेटर पाएर सबै सब्मिट गरेर अनि क्यास लेटर मगाउन पाएँ सजिलो हुन्थ्यो। स्टेटमेन्ट छैन अहिलेसम्म मसँग छैन अहिलेसम्म। अनि त्यो आउन पनि अब के के भन्छ आज, त्यो आउन ढिलो लाग्यो भने चाहिँ मलाई फेरि भिजा अप्लाई गर्दाखेरि गाह्रो हुन्छ कि बायोमेट्रिक गर्दाखेरि फेरि आउनुपर्छ, अनि त्यो झ्याउ हुन्छ। मैले सोचेको अब एटलिस्ट सन्डे मन्डेसम्म पनि भिजा क्यासको आइहाल्यो भने भिजा यहीँबाट बायोमेट्रिक गरेर अनि त्यसपछि म घर जान्थेँ भनेर। बट अहिले चाहिँ डिबेटेबल आइरह, अब के कति बेला के ब्याङ्कको के आउँछ थाहा छैन। So let's hope for the best, टाइममै आओस् भनेर हेर सोचौँ, प्रे गरौँ खै। अनि आज त्यसै हो। अब चाहिँ मेरो साथी चाहिँ अहिले जबमा गयो, अनि आज भयो भने हामी कलेजतिर जान्छौँ होला। मेरो जुन सेमेस्टरको मार्कसिट बाँकी थियो दुईवटा, त्यो लिन पर्छ। अनि अब किन किन छोड्ने, आएको बेलामा चाहिँ लिइहाल्ने भनेर चाहिँ त्यहाँ जानु छ हामीलाई फर्स्टमा। अनि त्यसपछि अलिअलि सामानहरू पनि किन्न छ। सो त्यो गऱ्यौँ भने चाहिँ मैले देखाउँछु, गरिनँ भने। हेलो गाइज, welcome again छु। अनि म घर आएको पनि अब भोलि एक हप्ता भइहाल्छ, because मेरो अरू सबै काम भइसकेको थियो, तर त्यही ब्याङ्कवाला काम चाहिँ अझै पनि भएन। आज अब तिनीहरूले हुन्छ भनेर भने लास्टै टाइम लाग्यो कि मलाई त यसमा। धन्न मसँग टाइम थियो र यो उसको इफेक्ट चाहिँ परेन मलाई। तर तपाईँहरूले चाहिँ ब्याङ्कको उयो प्रोसेसिङ के गर्न थाल्नुभयो भने सबभन्दा पहिला ब्याङ्कको डकुमेन्ट मिलाएर ब्याङ्ककोमा उसमा दिनु। मैले सुने हो एक दिनमा दुई दिनमा पनि बनाइदिन्छन् भनेर, बट मेरो चाहिँ एकदम टाइम लाग्यो। सो तपाईँहरूले गर्नुभयो भने चाहिँ सबभन्दा पहिला ब्याङ्कको गर्नु, अरू अरू काम चाहिँ भइहाल्छ, बट ब्याङ्कमा चाहिँ लास्टै टाइम लाग्ने रहेछ। अब त्यो हाम्रो हातको कुरा भएन नि त, कहिले कति के गर्ने। मेडिकल गर्न जाँदाखेरि टिबीको, अनि त्यति बेला नि मैले मेरै युनिभर्सिटीको भेटेको थिएँ एक दुईजना मान्छेहरू, बट स्याडली तिनीहरू चाहिँ अब योर्कको थियो, मेरो चाहिँ लन्डन क्याम्पस हो। लन्डन क्याम्पसको आफ्नै उसको भेट्यो भने त यहीँबाट साथी बनाएर जानुहुन्थ्यो। तपाईँहरूमध्ये कोही जाँदै हुनुहुन्छ भने चाहिँ let me know, let's be friends भन्न लाग्थेँ मैले, तर कस्तो नराम्रो सुन्यो भएको रहेछ कस्तो end of the year sale नाइकाहरूमा। अनि मैले चाहिँ मेरो दिदीको फोनबाट सबै कार्टमा हालिरहेको छु, मलाई के के चाहिन्छ सामानहरू उहाँलाई लिएर जान पनि, दिदी आउँदाखेरि लिएर आउनुहुन्छ सबै सामानहरू। अनि म त्यति बेला देखाउँला के के लिएर मगाएको छु मैले भनेर। सबै मेकअप प्रडक्ट्सहरू अनि त्यता छन् त्यसमा, अरू त्यस्तो त केही पनि छैन। मेरो सनस्क्रिन पनि सिद्धियो, मैले बाई the way यो युज गरेको छु अहिले। यो भ्लग चाहिँ मैले यहीँ सिद्ध्याउँछु, because मेरो मोस्ट प्रोबेबली अझ आउँछ। अनि अरूको प्रोसेस, अरू अगाडिको प्रोसेस चाहिँ म नेक्स्ट अर्को भ्लगमा देखाउँछु। सो अहिलेसम्म हेर्नुभयो भने चाहिँ thank you so much for watching. Don't forget to like, comment, share and subscribe to my channel. अनि अझै पनि यस्तै कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि subscribe to my channel. And then yes,